पहिला अरू मानिसलाई उनीहरूको कुरा राख्ने अवसर दिनुहोस्। यो सिद्धान्त 6 को यो भनाइसँगै नमस्कार, म बोल्दैछु वकिल मगर रोल्पाबाट। तपाईहरु कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि भाग 3 अन्तर्गत तपाईले सोच्नु भएको कुरा अरू कसैलाई कसरी मनाउने, यो जुन भाग 3 को अङ्क 7 अन्तर्गत सहयोग कसरी पाउने यो कुरा हामी लिँदैछौँ। साथीहरूको मन जित्ने कायदा अन्तर्गत डेल कार्नेगीद्वारा लिखित यो पुस्तक अन्तर्राष्ट्रिय बजारमा सर्वाधिक बिक्री भएको पुस्तकबाट तपाईहरुसँग मैले त्यसरी सेयर गर्दैछु। पक्कै पनि अन्तिमसम्म सुन्ने कोसिस गर्नुहोला। हामीले राखेका केही महत्त्वपूर्ण कुराहरू तपाईको वालसम्म आउन् भन्न चाहनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला, किनकि यी कुराहरू तपाईका वालसम्म प्रत्येक दिन आउने कोसिस गरौँ। कसैले चाँदीको प्लेटमा सजाएर दिएको विचारलाई भन्दा तपाई स्वयंले खोजेको विचार बढी विश्वास हुन्छ, हैन? यदि यसो हो भने आफ्ना विचारलाई चाहिँ अरूको मुखमा जबरजस्ती लाद्न खोज्नु नि पक्कै पनि खराब काम होला नि, हैन? बरु यो कुरा पत्ता लगाउन सुझावहरू दिनु बुद्धिमानी हुँदैन र यसबारेमा अरू मानिसहरूलाई नै निष्कर्ष निकाल्न दिनु उपयुक्त होला त। फिलाडेल्फियाका एडल्फ सेन्टस एउटा अटोमोबाइल सोरुममा बिक्री प्रबन्धक थिए। उनी एकपटक हाम्रो प्रशिक्षण कक्षामा सहभागी पनि भएका थिए। अचानक एकपटक उनलाई केही हतोत्साहित असंगठित विक्रेतालाई उत्साहको सञ्चार गर्नुपर्ने अवस्था आइपर्यो। बिक्रीमा संलग्न कर्मचारीको एउटा बैठक बोलाएर उनले सबैलाई उनीहरूको आफूबाट साँच्चै नै के कुरा चाहन्छन् भन्ने कुरा सबै स्पष्ट बताउन अनुरोध गरे। उनीहरूले भन्दै जाँदा उनीहरूबाट आएका सबै विचारलाई कालो पाटीमा टिप्दै गए। अनि उनले भने, म तपाईले माग गरेका सम्पूर्ण कुराहरू पूरा गर्न तयार छु। अब तपाईलाई मलाई बताउनुहोस्, म तपाईहरूबाट के कुराको अपेक्षा गर्न सक्छु? यी सबैजनाबाट यसको उत्तर छोटो र फटाफट आउन थाल्यो। वफादारी, इमान्दारिता, तदारुकता, महत्वाकांक्षा, सामूहिक भावना, दिनको 8 घण्टा क्रियाशील सक्रिय काम। यो बैठक अन्त्य हुँदासम्म सबैमा नयाँ उत्साह र जोशको उमङ्ग छायो। एकजना त दिनको 14 घण्टासम्म नै काम गर्न तयार भयो। सेल्टजले बताए अनुसार यसपछि व्यापार उल्लेखनीय ढङ्गले बढ्न थाल्यो। सेल्सले भने, उनीहरूले मसँग एक प्रकारको नैतिक दबाव दिएका थिए। जबसम्म म आफ्ना विचारहरूमा अडिग रहन्थे, तिनीहरू पनि त्यसलाई निभाउन दृढ नै रहे। उनीहरूसँग इच्छा र चाहनाको बारेमा कुराकानी गर्नु त उनीलाई त्यसप्रति सचेत गराउनु मात्र थियो। कसैलाई पनि अरूले कुनै सामान मन लाग्दा नलाग्दै भिडाइदिनु वा कुनै काम जबरजस्ती अहराएको राम्रो लाग्दैन। प्रत्येक व्यक्तिले आफूलाई मन परेको कुरा किन्दा र गर्दा त्यसमा रुचि राख्छन्। हामी आफ्ना आकांक्षा, चाहना र विचारहरूको बारेमा कसैसँग सरसल्लाह लिन रुचाउँछौँ भने युजिन बेसनको विषयलाई लियौँ। उनले त्यो कुराको सत्य थाहा पाउनुभन्दा अघि हजारौं डलर बराबरको आम्दानी गुमाइसकेका थिए। बेन्सन महोदयले एउटा कपडा उत्पादकलाई विभिन्न शैली नमुना चित्रहरू बेच्ने गर्थे। बेन्सन न्युयोर्कका एक नामुद कालीगढलाई लगातार 3 दिनदेखि हप्ताको एकपटक भेटिरहेका थिए। बेन्सन बताउँछन्, तर उनले भेट्नको लागि कहिल्यै नाइनास्ती गरेनन् अनि कहिल्यै मेरो सामान किन्दा पनि किनेनन्। जहिले भेटे पनि ऊ मेरा नमुना चित्रलाई ध्यानपूर्वक हेर्दै भन्थ्यो, माफ गर्नुहोला बेसन, आज पनि हाम्रो कुरा मिल्दैन जस्तो छ। 150वटा असफल प्रयासपछि बेसनलाई आफ्नो उनले सोच्न सक्ने कुनै नयाँ कुरा बाँकी जस्तो लाग्यो, जसले नयाँ विचार र उत्साहको लागि हप्ताको एक दिन एक साँझ मानिसहरूलाई कसरी प्रभावित गर्ने भन्ने बारेमा अध्ययन गर्ने सोच बनाए। उनले एउटा नयाँ पद्धति अवलम्बन गर्ने निर्णय गरे र निर्णय लिए। उनी एक दिन आधा दर्जन जति अधुरा रेखाचित्रहरू लिएर त्यस सम्भावित क्रेताको कार्यालय पुगे। उनले भने, मेरो लागि केही सहयोग गरिदिनुहुन्छ कि? यदि गरिदिन्छ भने मसँग केही आधा अधुरा रेखाचित्रहरू छन्, तपाईँले यिनीहरूलाई हेरेर कसरी उपयोगी हुने गरी कुरा गर्न सकिन्छ भनेर सुझाव दिनु पर्यो।
ती खरिदकर्ताले एक दिनसम्म चुपचाप भई त्यस रेखाचित्रलाई गौर गरेर हेऱ्यो। अन्त्यमा उसले भन्यो, बेसन, यिनीहरूलाई केही दिनको लागि यही छोडिदिनुहोस् र केही दिनपछि आउनुहोस्। बेसन 3 दिन त्यहाँ क्रेता कहाँ पुगे, सल्लाह लिएर ती रेखाचित्रहरू लिएर स्टुडियोमा फर्के। तिनीहरूलाई क्रेताले भनेअनुसार नै डिजाइन गरेर अन्तिम रूप दिए। नतिजा नजिता खरिदकर्ताले सबै किने। त्यसपछि तिनै ग्राहकले बेसनसँग अन्य थुप्रै रेखाचित्रको अर्डर पनि दियो। ती सबै डिजाइनहरू ती ग्राहकले भने अनुरूप नै रचना गरिएको थियो। बेसन भन्छन्, यतिका वर्षसम्म पनि मैले आफ्ना सिर्जना बेच्न सफल भएको कुरा बल्ल मलाई थाहा भयो। मैले उसलाई मेरो इच्छा अनुसारको डिजाइन बेच्न कोसिस गरिरहेको थिएँ। त्यस लगतै मैले मेरै पुरै तरिका बदले। मैले उसँग तपाईँका विचारहरू दिन आग्रह गरेँ। त्यसले गर्दा उनलाई ती डिजाइनहरू ऊ आफैले बनाएको हुँ भन्ने आभास भयो। साँच्ची नै उनले त्यसै गरेको थियो। त्यसपछि मैले उसलाई कहिले सामान बेच्नु परेन, ऊ आफैले किनेर लैजान्थ्यो। अन्य मानिसहरूलाई कुनै विचार उनीहरूको आफै नै हो भन्ने आभास गराउँदा व्यापार र राजनीतिमा मात्र नभएर पारिवारिक जीवन पनि त्यत्तिकै उपयोगी सिद्ध हुन्छ। टुल्सा ओक्लाहोमा पाउल एम डेभिसले त्यो सिद्धान्तलाई कसरी प्रयोगमा ल्याए भन्ने कुरा हाम्रो कक्षामा यसरी बताएका थिए। म र मेरो परिवारले एकपटक छुट्टीको अवसरमा घुम्न जाँदा जीवनमै कहिले नगरेको रमाइलो गरी बितायौँ। मलाई गेटिसबर्गको गृहयुद्धकालीन रणमैदानमा, फिलाडेल्फियाको स्वतन्त्रता हल र देशको राजधानी ऐतिहासिक स्थानहरूमा घुम्न र हेर्न यस अघिदेखि नै ठूलो इच्छा थियो। मैले हेर्न र घुम्न चाहेमा प्रमुख ठाउँहरू भ्याली फोर्ज, जेम्सटाउन र विलियमबर्ग थिए। मार्चको यो गर्मीको छुट्टीमा मेरी श्रीमती न्यान्सीले घुम्न जानको लागि विभिन्न ठाउँहरूको नाम उल्लेख गरेकी थिइन्। उनी पश्चिमी राज्यहरूमा गएर न्यू मेक्सिको, एरिजोना, क्यालिफोर्निया र नेवादाका जस्ता ठाउँहरूको भ्रमण गर्न चाहन्थिन्। उनी त्यो ठाउँ घुम्न वर्षौँ अघिदेखि प्रतीक्षारत थिइन्, तर हामी दुवै ठाउँमा त जान सक्दैनथ्यौँ। हाम्री छोरी एन्नीले भर्खरै निम्न माध्यमिक विद्यालयमा अमेरिकी इतिहासबारे पढेकी थिइन्। उसलाई हाम्रो देशको विकास प्रक्रिया र उन्नति प्रगतिबारेमा निकै चासो लाग्ने भएको थियो। मैले छोरी यसपालिको बिदाको समयमा उसले स्कुलमा पढेका ठाउँहरू हेर्न जाँदा कसो होला भन्दै सोधेँ। उसले आफू ती ठाउँहरू हेर्न पाए अति खुसी हुने बताइन्। यसको 2 दिनपछि साँझको समय हामी सबै डिनर टेबलको वरिपरि बसेर खाना खाँदै गर्दा न्यान्सीले यसपालिको गर्मीको छुट्टीमा यति सबैजना सहमत हुन्छन् भने पूर्व राज्यका क्षेत्रहरू घुम्न जान सकिन्छ भनेर आफ्ना विचारहरू सबै समक्ष राखिन्। उनले भने, यो भ्रमण एन्नीको लागि अन्य विशेष हुनेछ, हामी सबैको लागि रोमाञ्चक बन्नेछ। हामी सबै सहमत भयौँ। ब्रुकलिनमा रहेको एउटा सबैभन्दा ठूलो अस्पतालमा एक उत्पादकले एक्सरे मेसिन बेच्नको लागि पनि यही मनोविज्ञानलाई प्रयोगमा ल्याए। यो अस्पतालले थप विस्तार हुँदै थियो र उनीहरू त्यहाँ अमेरिकाकै सबैभन्दा उत्कृष्ट एक्सरे विभाग स्थापना गर्न चाहन्थे। एक्सरे विभागका प्रमुख डाक्टर यसलाई एक्सरेको मेसिन बेच्नको लागि दिनानुदिन विभिन्न कम्पनीका प्रतिनिधिहरू भेट्न आउन गर्थे। ती सबै आफ्ना कम्पनीद्वारा उत्पादित सामानको मात्र गर्दथे। एउटा निर्माता अलि बढी नै बुद्धिमान थियो। यसको प्रतिनिधिलाई अन्य मानिसहरूको तुलनामा मानिसहरूसँग कसरी व्यवहारलाई गर्नुपर्छ भन्ने अलि बढी बुझेको थियो। यसले यस प्रकारको चिठी लेख्यो, हाम्रो कारखानाले हालैसम्म एउटा नयाँ एक्सरे मेसिन उत्पादन गरेको छ। मेसिनको पहिलो लट हाम्रो कार्यालयबाट भर्खरै मात्र झरिएको छ। यी मेसिनहरू पूर्ण छैनन् र यसमा सुधारको आवश्यकता छ भन्ने कुरा हामीलाई थाहा छ। यदि तपाईँ समय मिलाएर आइदिनु भयो र यी मेसिनहरूको अवलोकन गरिदिनु भयो र तपाईँको व्यवसायमा तपाईँ यसलाई थप उपयोगी बनाउन के कति सुधार गर्नुपर्छ भन्ने सुझाव दिनुभएमा हामी तपाईँप्रति आभारी हुने थियौँ। तपाईँ निकै व्यस्त हुनुहुन्छ भन्ने हामीलाई थाहा छ, तर पनि तपाईँको अनुकूल समय मिलेमा हामीलाई जानकारी गराउनु भएमा हामी खुसी हुँदै तपाईँलाई लिन गाडी पठाउने थियौँ। यो चिठीले मलाई अचम्मित बनायो। डाक्टर एलले आफ्ना त्यस अनुभव कक्षामा सुनाउँदै भने, म अचम्मित र आभारी पनि भएँ। यसबाट अघि एक्सरेका कुनै उत्पादकले मसँग सल्लाह सुझाव मागेका थिएनन्। यसले मलाई महत्वानुभूतिको आभास गरायो। म यो हप्ताभरि नै अति व्यस्त थिएँ। ती उपकरणहरू अवलोकन गर्नकै लागि भए पनि मैले एउटा रात्रि भोजको कार्यक्रम स्थगित गरिदिएँ। मैले ती उपकरणलाई जति हेरेँ त्यति नै मलाई मन पर्यो। कसैले पनि यो उपकरणलाई बेच्ने कोसिस गरेको थिएन। अस्पतालको लामो लागि यो मेसिन खरिद गर्ने निर्णय मेरो आफ्नै निर्णय हो भन्ने मलाई लाग्यो। म त्यसबाट मेसिनको उत्कृष्ट गुणस्तर देखेर मक्ख थिएँ र मैले त्यसलाई खरिद गरी जडान गर्न लगाएँ। राल्फ वाल्डो एमर्सनले आफ्नो निबन्ध आत्मनिर्भरतामा लेख्छन्, हरेक महान कार्यमा हामी आफूले त्याग्दै गएका विचारको गन्ध पाउँछौँ र ती विचारहरू फेरि हामीतिर गरिमामय तवरले फर्केर आएको बताउँछौँ। वुड्रो विल्सन अमेरिकाको राष्ट्रपति भएको बेला कर्नेल एडवार्ड एम हाउसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मामलामा आफ्ना प्रभाव देखाउँथे। विल्सन पनि गोप्य सल्लाह र सुझावको लागि आफ्ना मन्त्री परिषदका सदस्यहरूलाई कर्नेल हाउसतिर बढी झुकाव राख्थे। राष्ट्रपतिलाई प्रभाव पार्न कर्नेलले त्यस्तो के विधि अपनाएका थिए होला नि त? त्यस विषयको खुलासा स्वयं हाउसले आर्थर होडेन स्टिभसँग गरेका थिए। स्टिभले the Saturday evening हाउसलाई उद्धृत गर्दै पोस्टमा लेखेका थिए। हाउसले भनेका थिए, मैले राष्ट्रपतिलाई राम्रोसँग चिनेपछि राष्ट्रपतिलाई कुनै पनि कुरा मनाउनु छ भने त्यो कुरा उन दिनको दिमागमा थाहा नै नपाउने गरी घुसाइदिन्छु र फुर्सदको बेला उनी स्वयंले यसबारे विचार गर्न थाल्छन्। पहिलो पटक यसले काम गरेको देख्दा म त अचम्मित नै भएँ। म व्हाइट हाउस गएर उनीसँग बारम्बार भेट गरिरहन्थेँ र एउटा नीतिको प्रभाव राख्थेँ। उनी अस्वीकार गर्थे र गरिदिन्थे, तर धेरै दिनपछि खानाको समयमा मैले भनेको कुरालाई उनले आफ्ना विचारको रूपमा प्रकट गरिदिँदा म त अचम्म न परेँ। के हाउसले त्यो विचार मेरो तपाईँको होइन भन्दै राष्ट्रपतिको कुरा बीचमै रोके होला नि त? अह, रोकेनन्। हाउसले यस्तो कुरा गर्दै गरेनन्। उनी यस्ता विषयमा निकै बाठा थिए। उनलाई त्यसको लागि जस चाहिएको थिएन। उनलाई त परिणामसँग मतलब थियो। त्यसैले उनले यो विचार विल्सनकै हो भन्ने कुरा उनलाई मानिरहन दिए। हाउसले त अझ त्यो भन्दा बढी गरे। हाउसले सार्वजनिक रूपमै उनले ती विचार विल्सनकै हो भनी श्रेय दिए। हामीले याद राख्नुपर्ने कुरा भनेको हामी जति पनि मानिसहरूको सम्पर्कमा आउँछौँ ती हामीसँग सम्पर्कमा आएका प्रत्येक मानिसहरू वुड्रो विल्सन जस्तै मानिस नै हुन्। त्यसैले कर्नेल हाउसको तरिकालाई नै प्रयोग गरी हेरौँ न त। हामीले याद राख्नुपर्ने कुरा भनेको हामी जति पनि मानिसहरूको सम्पर्कमा आउँछौँ ती मानिससँग सम्पर्कमा आएका प्रत्येक मानिस वुड्रो विल्सन जस्तै मानिस हुन्। त्यसैले कर्नेल हाउसको तरिकालाई नै प्रयोग गरी हेरौँ न त। क्यानाडाको सुन्दर प्रदेश न्यू ब्रन्सविकको एक व्यक्तिले त्यही तरिका ममाथि प्रयोग गर्यो र फलत उनको त्यो मेरो साथ पाइरहे। त्यस समयमा म न्यू ब्रन्सविकमा माछा मार्ने र डुङ्गा चलाउँदै यसको मजा लिने योजना बुनिरहेको थिएँ। त्यसैले मैले पर्यटक ब्युरोलाई जानकारीको लागि एउटा पत्र पठाएको थिएँ। उनीहरूले मेरो नाम र ठेगाना पत्राचार गर्ने लिस्टमा राखिदिएछ। त्यसपछि मलाई थुप्रै सङ्ख्यामा क्याम्प गाइडहरूको पत्रहरू, पत्राचार सामग्री र कागजपत्रहरू प्राप्त हुन थाल्यो। म दुविधामा परेँ। मलाई छनौटमा कठिनाई आइपर्यो। त्यसैबीच एउटा क्याम्प मालिकको बठ्याइ गर्यो। उसले मलाई आफ्नो क्याम्पमा बसेर गएका केही न्युयोर्क निवासीहरूको फोन नम्बर र नाम पठायो र उसको क्याम्पमा के कस्तो व्यवस्था छ भनेर उसलाई फोन गरेर सोध्न सक्नुहुन्छ भनेर पनि लेखी पठायो। अचम्म त के भने उसले पठाएका नाममध्ये एकजना त मेरो राम्रो चिनजान थियो। मैले उनलाई फोन गरेर यसको बारेमा अनुभव सोधेँ। उनको कुरा सुनेपछि मैले आफू आइपुग्ने दिन जानकारी गरी मिति पनि चयन गरेँ। धेरैले क्याम्पवालाले मलाई आफ्ना सेवा बेच्न प्रयास गरेका थिए। त्यस क्याम्पवालाले मलाई उसको सेवा खुद लिने बनाए। त्यसैले त्यो उसकै क्याम्पले जित्न सफल भयो। 2500 वर्षअघि चिनिया दार्शनिक लाओत्सेले भनेको कुरा आज पनि त्यस पुस्तक पाठकको त्यत्तिकै सान्दर्भिक देखिन्छ। नदी र समुद्रले आफूलाई पहाडबाट बग्ने सयौं खोलाहरूभन्दा तल राख्ने भएकाले नै तिनीहरूले ती खोलाहरूमाथि अधिपत्य जमाउन र शासन गर्न सक्षम छन्। त्यसैगरी आफूलाई अरू मानिसहरूभन्दा माथि राख्न खोज्ने साधु सन्तले आफूलाई तलै राख्नुपर्छ। यस प्रकारको कार्य गर्दा आफ्नो स्थान उनीहरूको भन्दा पनि माथि भए पनि तलकाले त्यसको बोझ अनुभव गर्दैनन्।
आफूभन्दा कोही अगाडि भए पनि चोटको महसुस हुँदैन। यो सिद्धान्त साथ अन्तर्गत अरू मानिसलाई त्यो विचार उनीहरूकै हो भनी प्रत्याभूति दिलाउनुहोस् भन्ने कुराहरू मैले तपाईँहरूसँग सेयर गरेँ। पक्कै पनि आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। आशा छ अन्तिमसम्म सुन्ने कोसिस गर्नुहोला। हामीले राखेका केही महत्त्वपूर्ण कुराहरू यतिन्जेलसम्म सुनिदिनु निकै खुसी लाग्यो। तपाईँहरूको साथ र सपोर्टको अपेक्षा अझै पनि प्रत्येक बेला बेला हामी पाउनेछौँ। कसैले तपाईँलाई चाँदीको पेडमा सजाएर दिएको विचारभन्दा तपाईँ स्वयंले खोजेको विचार बढी विश्वास गर्ने गर्नुहोस्, किनकि जीवनमा सबैभन्दा पहिलो कुरा तपाईँ आफै स्वयं एकदमै विश्वासिलो बन्नुपर्छ। तपाईँ को हो र तपाईँले चाहेको व्यक्तिसँग तपाईँले जे पनि गर्न सक्नुहुन्छ। तपाईँले चाहे यो संसार असम्भव भन्ने कुरै छैन। त्यसैले मान्छेहरूको मन जित्ने कला अन्तर्गत अथवा साथीहरूको मन जित्ने कायदा अन्तर्गत तपाईँहरूसँग यो अन्तर्राष्ट्रिय बजारमा बिकेको पुस्तकको मैले अडियो रेकर्ड तपाईँहरू समाज पुर्याएँ। पक्कै पनि अरू मानिसलाई त्यो विचार उनीहरूकै त्यो हो भनी प्रत्याभूति दिलाउनुहोस् भन्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन।